Hello, hello, hello guys, good morning, welcome, welcome back to my channel. नमस्ते सेवा, स्वागत छ हजुरहरूलाई मेरो युट्युब भ्लगमा। हामी चाहिँ आइपुगेको छौँ आउने भनेको ठाउँमा, अझ पुगेको चाहिँ छैनौँ। जाने भनेको ठाउँमा, हाम्रो गन्तव्य जहाँ हो त्यहाँ चाहिँ हामी आज जाँदैछौँ फाइनल्ली। कोटमाथि, कोट मन्दिर चाहिँ ऊ त्यहाँ माथि छ। माई भगवतीको मन्दिरमा हामी जाँदैछौँ। मन्दिर चाहिँ ऊ त्यो माथिको डाँडादेखि तलको डाँडामा छ। यस्तो छ है यहाँको चारैतिर डाँडा काँडा छ। ढुङ्गाहरू पनि एकदम धेरै छ फेरि। हेलो सासु आमा, के छ खबर? अब उकालो हिँड्न सकिन्छ?
सकिन्छ, किन नसकिन्छ?
यति धेरै डाँडा काँडा भन्ने मलाई लागिरहेको छ। यति ठुलो ठुलो पहाड छ। अब चाहिँ
बिहान उठेर काम अहिले सुत्ने काम पऱ्यो।
पुन्टुले, के छ खबर? कहाँ जाँदैछौँ हामी? ओहो, भैँसी पालेको रहेछन्। उता त्यो चाहिँ रुकुम हो नि, माथि देखेको छु। पल्लोपट्टि रुकुम हो साथीहरू। यो वल्लोपट्टि चाहिँ जाजरकोट तल्लो बगर हो। यो बगरको छेउमा घरहरू हालेको हुनाले चाहिँ बगर, यहाँ मकैहरू पनि उम्रिसकेको रहेछ।
कति राम्रो रहेछ नि त मकै।
त्यहाँ भैँसीहरू बान्नु भएको छ, बल्लहरू। ल, यस्तै छ। गाई भन्छन् मेरी छोरीले फेरि। Guys, enjoy the nature. यति राम्रो, यति राम्रो नेचर देख्न पाउनु चाहिँ भाग्यमा सिरी लेखेर आउनुपर्छ, सिरी। गाइज, हजुरहरू पनि हेर्नुहोस्। त्यो ध्यार गाउँमा कहाँबाट टावर देला त? बिस्तारै फोन गरौँला, के छ र चिन्ता। ल, अब चाहिँ हामी छोरीसँग अलिकति धौ होला जस्तो छ। उकालो आउन आँटिसक्यो उताबाट। यहाँ त यो चाहिँ हो तल्लो बगरको बजार भने पनि, गाउँ भने पनि, जे भने पनि यही हो। हामी जाने चाहिँ ऊ यही हो। हो त्यहाँ। ए, कति राम्रो आकाश देखिएको। ल, त्यहाँबाट हामी यति हाइटमा आइसक्यौँ। बाटो यस्तो छ। यो कता, यता बाटो हो जाने? ल, अब हामी लागिसकेको छौँ उकालो। सासु बुहारीको काम उकालो ओह्रालो लाग्ने छ। ओहो हो हो, यस्तो उकालो लागेको छौँ है साथीभाइहरू, हेर्नुहोस्।
भोजन खाने अगाडि। बाबा, खान्छु, जेठु। जेठु, तिमी हिँड्दिनौ?
यस्तो बाटो छ साथीहरू, यस्तो छ। फेरि देखाउनु, यहाँबाट आँखाले हेर्दा चाहिँ यस्तो राम्रो देखिन्छ, क्यामेरामा चाहिँ खासै राम्रो आउन सकेन। सासु आमा, सासु होइन। ढ्याङ टड्याङ। त्यो के हो, पानीको ट्याङ्की रहेछ है। ए, हेर्नु सासु आमा, यही बाटो आएको हामी, यसको बाबा र म फर्स्ट टाइम। त्यहाँबाट बोल्दै नबोल्दै ऊ त्यहाँ चौतारामा बसेर बल्ल कुरा। यस्तो हो है हाम्रो लभ स्टोरी। यहाँ ध्वजा झुन्डाएको रहेछन्। उकालो लागिसक्यो। अब सकिँदैन गाइज। अब त्यो गाउँमा पुगेपछि है फेरि। यो चाहिँ माथि मन्दिर जाने बाटो हो। तल चाहिँ अब मेन बाटो छ, डोल्पा जाने बाटो।
डोल्पा जाँदाखेरि पक्कै पनि यो राम्रो सुन्दर दृश्य यसलाई पनि नछुटाएर यसो एक दिन बास बसेर हेर्नुहोला, घुम्नुहोला, डुल्नुहोला। पर्सि चाहिँ हामी यो डाँडादेखि पाल्लापट्टि जान्छौँ हाम्रो ध्यार गाउँमा। अनि त्यहाँ जान्छौँ काँरा हाम्रो माइती घरमा, राउत गाउँमा। त्यो डाँडा पाल्लापट्टि है, फेरि त्यहीँनिर चाहिँ होइन। त्यो चाहिँ हो गोताम, गोताम नि, गोतामको घरहरू। यो चाहिँ के हो त यताको?
कता?
ऊ त्यो सब गोतामै गोताम रहेछ साथीहरू। माथि यो के हो अरे यो? केसका रुख हुन् तिनी? के बोट?
केतुकी।
केतुकी, केतुकी। अनि यो चाहिँ सोतर हो, सोतर है, यता भिरमा सोतर त हो नि। यो चाहिँ गोरुहरू, गाई बाख्रा, पशु पन्छीहरूलाई ओछ्यान, त्यसमा हग्छन् अनि मल हुन्छ कुहिएर त्यहीँ। त्यही हो यो। साथीभाइहरू, तर किन हो थकाइ चाहिँ लागे पनि हिँड्न चाहिँ रमाइलो भएको छ होइन आमा? भएको छ कि नै? अहिले सहरमा सुर्खेत पिपिराबाट बुलबुले जाँदाखेरि हम्मे हम्मे घामले यस्तो हुन्थ्यो भनेपछि यहाँ चाहिँ किन हो यस्तो राम्रो राम्रो दृश्य देख्न पाएर हो कि किन हो, हिँड्न चाहिँ लास्टै रमाइलो भइरहेछ थकाइ लागे पनि। अब चाहिँ रिम्कामा आइपुगेको छौँ हामी। अहिले बाहुन टोलमा कहिले आउँछौँ त? ल अब हामी बाहुन टोलमा पनि आइपुग्न लागेको छौँ। त्यसपछि अब यस्तै हो साथीहरू, गाउँघरको चाहिँ देउताको थान रहेछ, दर्शन गराइहालौँ, गरिहालौँ, गराइहालौँ। यस्तो छ। हामी चाहिँ आइपुगेको छौँ बाहुन गाउँमा। यो गाउँको नामै बाहुन हो। यहाँ धेरै जस्तो बाहुन पाइँदैनन्, यहीँ मात्रै पाइन्छन्। ल बाहुन गाउँमा केराहरू धेरै लगाउनु भएको रहेछ। यस्तो छ साथीहरू बाहुन गाउँ। मेरो पुन्टुले यस्तो छ। पुन्टुले हेलो भनिदेऊ, हेलो गाइज भनिदेऊ छोरी, हेलो गाइज। यी यस्तो घरहरू छन्। लस्करै घर, भाइपट्टिको घर पनि के आयो नि। यति धेरै आस्था छ आफ्नो कुल देउताप्रति। ल मैले पनि ढोग गरेँ है, ढोगिदिएँ। ल हामी आफ्नो गन्तव्यको करिब करिब आइसकेको छौँ। हामी जाने चाहिँ यहीँ हो, यही डाँडामा मन्दिर देखिएको छ। ओ my God, हामी अब पुग्न लागिसकेको छौँ। तर उकालो छ, त्यो पनि हेर्दाखेरि डाँडो सानो छ, उकालो चाहिँ लास्टै छ। छन् तारे।
ल्याउँदैन बल्ल।
यो पिपलको चौतारीमा हामी बस्छौँ।
हिजो साँझ पैसाले लेख त।
हामी जाने ठाउँ आइपुगेको छ।
औ दिदीहरूलाई हाल्ने केही नै के हाल्यो र गुवा लाग्नु पनि पाइँदैन। अब भनेपछि बुवा बालीकोट।
ल नमस्ते गर सानो।
गर नमस्ते गर।
नमस्ते।
के गर्न पाएपछि।
यो कहाँ हो रे यो?
डाँडामाथि।
यो पारी तल्लु हो अरे। यो चाहिँ कति राम्रो गाउँ। त्यो चाहिँ के हो, थापा गाउँ हो नि त्यो। हामी जाने चाहिँ उ त्यहीँ हो, आइपुगेको छ। फाइनल्ली हामी आइपुगेको छ मन्दिर नजिकै। उहाँ पप्पी।
लिँदैन कि लिँदैन, लिँदैन बाबु, लिँदैन।
ल
लिँदैन।
यस्तो छ यहाँको।
आइरहेछमा।
त्यो भिडियो सक्यो। यो चाहिँ हो चुत्रा रहेछ स्कुल। यहाँ चाहिँ केटाकेटीहरू पढिराखेका रहेछन्।
हेलो फुच्चा भाइ बहिनीहरू, फुच्चा फाच्ची पढ्दैछौ? खै त नमस्ते गर न, हेलो भनिदेऊ। पढ्दैछौ? ल राम्रोसँग पढ है। हामी त्यहीँबाट आएको, त्यताबाट घुम्दै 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 पिपल चौतारामा बसेर सासु आमा फेरि। ल हाम्रो यात्रा खासमा आएको चाहिँ हामी यहीँ आउनको लागि हो है। अस्तिदेखिको हाम्रो यात्रा फाइनल्ली आज हाम्रो यात्रा पुरा भएको छ साथीहरू। ल हजुरहरूले पनि दर्शन गरिहाल्नुहोस् मन्दिरको, एकदमै राम्रो मन्दिर हो। मेरो I miss you मेरो बुढा, मेरो बुढा र म फर्स्ट टाइम आएको यहीँ हो। ल दर्शन ऐना पनि छ। ल यस्तो छ साथीहरू यहाँबाट। ल आऊ यता आऊ, यहाँ आउन सानो छोरी, आऊ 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 मेरो मायाको डल्लो, आऊ भित्र आऊ। ल घन्टी बजाऊ त, ल तिम्रो घन्टी, आऊ यहाँ आऊ, आऊ सानो, छाबाज, आऊ है। ल गाइज हामी चाहिँ पूजा गर्दैछौँ। फेरि यो अलि यस्तो किन तलै गराएर छ, यस्तो गराउनु हावा भइसकेको छ। मैले यो बाँधिसकेको छु मेरो छोरीको लागि दुईटा घन्टी। साथीहरू पूजा पनि सकिसक्यो, हामीले चाहिँ पूजा गरिसकेको छौँ। अब हामी चाहिँ जान्छौँ होला। यस्तै छ यहाँ मन्दिर चाहिँ एकदम हाइटमा छ। यो मन्दिर सबैजनाले दर्शन गर्नुहोला। माई भगवतीको एकदम धेरै शक्ति छ। यस्तो छ यहाँ। I miss you मेरो बुढा, हामी सँगै आएको थियौँ, यहाँ फोटो पनि खिचेको थियौँ, तर हामीले हालेको थिएनौँ किनभने हामी बिहे गरेको थिएनौँ त्यतिखेर। तर यस्तो छ मन्दिर, उफ त्यस्तो छ डाँडा काँडा। र साथीहरू सबैको माई भगवतीले रक्षा गरून्, दर्शन गर्नुहोला टाढैबाट भए पनि। हजुरहरूले पनि। हाम्रो चाहिँ मेन उद्देश्य नै यहीँ आउनु थियो। आयौँ आज धेरै वर्षपछि मैले चाहिँ भाकल गरेको थिएँ, आज मेरो भाकल पुरा भएको छ। भमरामा कुन्नी केमा म भुले। अहिले त त्यो हिमाल, ए यो हिमाल पनि छ है यहाँ, हिउँ छ ऊ पारी, त्यो कुहिरो लागेको छ नि, हो कुहिरोले ढाकेको बस्ती। खिचिक्क भएको रहन्छ नि। अर्कित त बिहानै हो।
घन्टी बजाउनुहोस्। ल साथीहरू, हाम्रो पूजा सकिसकेको छ। सबैजनाले हेर्नुहोला, माया गरिदिनु होला अनि हजुरहरूले पनि टाढैबाट दर्शन गर्नुहोला। माई भगवतीले हजुरहरू सबैको रक्षा गरून्। अब चाहिँ हामी जान्छौँ होला। छोरीले पनि भोक मानिसकिन् होला। हामी केही पनि नखाएर आएको थियौँ, त्यसैले अब हामी गइहाल्छौँ। ल यो के हो, यो केतु के हो कि खै के हो भन्नुहुन्छ आमाले, के हो यो चाहिँ? लास्टै उरा छ। यस्तो छ यहाँबाट देखाऊँ है, तलतिर कस्तो देखिन्छ कि नै। यता भेरी देखिँदो रहेछ, उताको ऊ गाउँ देखिरहेछ। मेरो पुन्टुलेहरू, हेलो नमस्ते गरिदेऊ त सानो नक्कलीहरू।
लोटौले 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 बाबु।
ल अब घाम पनि लाग्न लाग्यो, गर्मी हुन्छ होला, अब जाम होइन। ल आऊ बुई
जम्पी काँडा कस्तो देखिया छ यहाँबाट काँडा।
बुई गरौँ बुई। काँडा देखिरहेछ त्यो डाँडा पारी, ऊ त्यो कालो डाँडा पारी, त्यही डाँडा पारी मेरो
तिमीलाई बोक्ने हो।
माइती गाउँ हो। अनि यो डाँडा पारी फेरि मेरो ध्यार गाउँ पोइली घर हो। अनि मेरो पुन्टुले पनि एकदमै खुसी छिन्, ह्याप्पी छिन् यहाँ आउन पाएर। मेरो सानो नानी, सानो नानी लुकामारी खेलेको हो। ओहो नक्कली नक्कली मेरो मायाको डल्लु। यहीँ आएर तिम्रो बाबासँग बिहे भयो अनि छोरी पनि आइन्। ल हेर्नुहोस् है। टुरु टुरुरुरुरुरु ला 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 ला। ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ, गोलो गोलो घुमा उफ्री उफ्री नाच उफ्री उफ्री नाच, गीत सुनेर उफ्री उफ्री नाच। जुना जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरना कि मूल जस्ती रे, उठी बसी उठी बसी उठी बसी उठी बसी। ल जाम छोरी, अब जाम, आऊ घर नजाने? लौ नजाने अरे, यही मन पर्यो मेरी छोरीलाई पनि। आऊ है पुन्टुले, जाम अब जानुपर्छ घर। नजाने? ल अघिदेखि अघि पनि जान्छु भने, अहिले पनि जान्छु भने। ल भिडियो धेरै लामो भयो जस्तो छ साथीहरू, माया गरिदिनु होला मेरो भिडियो। अनि यो सुन्दर ठाउँहरू, यो ठाउँ यति राम्रो छ कि, यति राम्रो छ कि यता जताकतै डाँडा काँडा, चिसो हावा, पहाडै पहाड अनि चिसो हावा, सिरेटो। तर मेरो क्यामेरामा चाहिँ मैले राम्रो निकाल्न सकेको छैन, तर यहाँ आएपछि चाहिँ त्यो चिज महसुस गर्न सकिन्छ आफूले है त साथीहरू। हजुरहरू पनि जाजरकोटतिरकै मान्छेहरू त आइराख्नुहुन्छ, अरू अरू मान्छेहरू पनि आउनुहोला, घुम्नुहोला। जति जे भने पनि पहाड भनेको पहाड नै हो। ल जाउँ, उहाँ हजुरआमा र नातिनी उता बोकिसके। आऊ तिमीलाई नबोक्ने, छिटो जाम अब भोक लागिसक्यो। तिमीलाई भोक लागेको छैन पुन्टुले? जाम। जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरना कि मूल जस्ती रे, जुना जस्ती रे फुल जस्ती रे कञ्चन खोला झरना कि मूल जस्ती रे, बुझिन मैले। ल अब चाहिँ हामी साँच्चीकै गइहाल्यौँ है। साँच्चीकै हामी गइहालेको छौँ अब पुन्टुलेलाई बोकेर।
बुहारी बुहारी।
कहाँ हो तपाईँको घर?
झारगाउँ।
खाऊ है प्रसाद।
निमबहादुरलाई चिन्नु हुँदैन।
ल ओह्रालो बाटो कस्तो हुँदैछ सासु आमा? उकालोमा के भन्छन्, तिघ्रा पछाडि फर्किन्छन्, खुट्टा पछाडि सर्छन्, ओह्रालोमा फेरि यस्तो काम्छन्।
के हो, ब्यालेन्समै हुँदैन साथीभाइहरू ओह्रालोमा फेरि। त्यस्तो छ, यस्तै छ। यो चाहिँ हो टिमुरको सानो सानो दाना लागेको छ, हरियो छ, पछि चाहिँ रातो हुन्छ है यो टिमुर। हामी चाहिँ अब बाटो लागिसकेको छौँ। त्यहीँ तल गैरी खाली भन्ने अरे के, त्यहीँ गहिरै गहिरो छ नि सम्म। अब पहाडबाट लेकबाट तराईमा झर्दैछौँ भन्ने अरे क्या चाहिँ। ओ ल, उकालोमा त गाह्रो थियो, ओह्रालोमा त मजा आउँदो रहेछ। यस्तो छ ठाउँ गाउँ। आमा। टुङ टुङ। गाई, गाई। ओइ, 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 हान्छ क्या? छिटो आउनु क्या, हान्छ मलाई। ए, हान्ने रहेछ। गाई चराउन जान लाग्नु भएको छ। हामी चाहिँ आइसकेको छौँ पूजा गरेर रुममा। Okay guys, see you tomorrow. किनभने यहाँ लाइन नै आउँदो रहेछ, मोबाइल चार्जै छैन, त्यसैले bye bye, see you later.